तपाईँ कम्युनिस्टले तीनटा चिज जान्नु भएको रहेछ यो बिचमा, फुट्न, लुट्न, कुट्न।
तपाईँका तिनटै कुरा खारेज। न हामी फुट्न जानेका छौँ। हाम्रो लगभग 8 लाख पार्टी सदस्य, माओवादीको 4-5 लाख सदस्य, उनीहरूको बिचको समान बुझाइ नहुँदा अनि यो एकता थिएन, पार्टी अलग अलगै थिए, अनि कहिले पनि हाम्रो एउटै कमिटी भएन। त्यस कारणले त्यो एकताबद्ध नहुँदै हामी हाम्रो हाम्रो ठाउँमा फर्क्यौँ।
तपाईँले हामी फुटेको होइन भन्दै गर्दा नेपालमा अहिले कम्युनिस्ट नामधारी कतिवटा पसल छन्?
अब म त्यसरी होच्याएर पसल पनि भन्दिनँ, आफ्नो आफ्नो सङ्गठन चलाउनु।
सटर भनौँ न त, नाङ्ले पसल भनौँ।
अनि ठिक छ, साथीहरूका सङ्गठनहरू छन्।
त्यसो भए केपी ओलीको सबै गुण सिकेको बडो चतुर नेता भन्छ नि।
मलाई पनि चतुर ठान्नु भने त धेरै धेरै चतुरहरू चाहिँ हाँस्नु होला है, म जस्तो सोझो मान्छेलाई चतुर भन्नु होला।
तपाईँलाई सोझो भन्न पर्ने?
धेरै सोझो सरल मान्छे हुँ।
गण्डकीमा तपाईँको र पिएसको गुण छैन।
होइन, तपाईँको अहिलेको कुरा छैन,
लमजुङमा अध्यक्ष पराजित भएको मान्छेलाई अदालतको आदेश समेत नटेरिकन किन महान्यायाधिवक्ता बनाएको?
वकिल भएर राम्रो वकिल हो।
तर एमालेमा के भन्छन् अहिले भने, जस्तै विष्णु पौडेल, शङ्कर पोखरेल होइन, उता तपाईँ र पृथ्वी सुब्बा गुरुङ, कोशी प्रदेशमा गयो भने त्यसरी नै निर्माण गरिन्छ होइन।
होइन, यो भाष्य बेकार।
हुँदा हुँदा अहिले त के भन्न थालियो भने विद्या भण्डारी र केपी ओली। तपाईँको पार्टी अध्यक्षको, तथापि मैले त्यसमा भ्रष्टाचार भनिरहेको छैन, तर झापाबाट आउनुभयो, उहाँको जागिर अहिलेसम्म केही पनि छैन।
हेर्नुहोस्,
बालकोटमा उहाँका ठुल्ठुला दुईटा घर छन्, सत्य भनिरहेको छु म।
सत्य भन्नु भएन। के सत्य?
के त्यो दुईटा घर धर्मशाला हुन्?
के धर्मशाला ट्रस्टमै उहाँले हालिसक्नु
तपाईँकै जन्म जिल्लामा आज पचासौँ हजार मान्छे रोइरहेछन्।
सहकारीको ठगीबाट।
र ठगीको विषयमा उनीहरूले दिएको निवेदन छानबिन गर्न नदिने अध्यक्ष तपाईँको पार्टीको, प्रहरीलाई समेत अनुसन्धान गर्न नदिने तपाईँको गठबन्धनको सरकार।
अब होइन, तपाईँले भुक्तभोगी हुनुभएको छैन,
म रवि लामिछाने गलत हुन् भनिरहेको छैन, मेरो प्रश्न पनि त्यस्तो छैन।
ठिक हो तपाईँको छैन।
तर जुन संस्था कम्पनीको उहाँ 15% सेयर सदस्य हुनुहुन्छ, त्यो कम्पनीमा गैर कानुनी रूपमा त्यति ठुलो पैसा गएको छ, अनि त्यस विषयमा छानबिन नगर्ने
नियामक निकायहरू छँदैछन् नि, गर्ने। एमाले अहिले पनि भन्छ फाइल खोल, हरेक फाइल खोल, एमालेको एउटा नेताको पनि कहीँ संलग्नता छ भने देखाऊ, हामी कारवाही गर्न तयार छौँ, लैजाऊ कानुनको दायरामा।
हो? त्यसरी हो क्या? तपाईँ त्यही मुख्यमन्त्री हुनुहुन्थ्यो जसले 105 दिन बस्दा सबभन्दा पहिला 12 सदस्यीय मन्त्रीमण्डलबाट 7 सदस्यमा झारिदिनु भयो। कुर्सी त तपाईँलाई पनि प्यारो हुँदो रहेछ, यो पटक त 7बाट पहिलोचोटि 9 लाने हुने हुनुभयो।
म साथैमा अडिन्छु, परिस्थितिको जम्मै जिम्मा मैले लिन्न। तर
तपाईँले सभामुखलाई दुरुपयोग गर्नुभयो, उहाँको हस्ताक्षर, उहाँको समर्थन लिएर जानुभयो,
छैन, होइन,
तपाईँको बहुमत कसरी पुग्यो त?